दर्शकवृन्द, अत्यन्तै दुःखद खबर छ। 15 वर्षको बच्चाले चिठी लेखेर अहिले हराएको अवस्था छ। यो घटना हो उदयपुर जिल्लाको बेलका नगरपालिका वार्ड नम्बर 6बाट तपाईँहरू माझ पस्किरहेका छौँ। यो चाहिँ ठ्याक्कै बेलका निर्माण बुद्ध विहारमा चाहिँ बसेर यो बच्चा पढ्दै रहेछ। उहाँले चिठीमा के लेखेको छ, म सुरुमा तपाईँहरू माझ यो सुनाउन चाहन्छु। उहाँले लेख्नु भएको छ, वन्दना भन्थे ज्यू, होइन, अब भन्थे भनेको भिक्षु गुरु है। ओके, उहाँले चिठीमा लेख्नु भएको छ, मैले जति पनि गल्ती गरे तापनि तपाईँले माफ गरिदिनु भयो, तर त्यही माफ गरेको पाप दोहोऱ्याउन चाहदिनँ। मैले तपाईँको कुरा बुझिनँ कि तपाईँले जानी जानी बुझाउन सक्नु भएन कि, त्यसैले म यो गल्ती दोहोऱ्याएकोमा माफ पाऊँ, तर तपाईँले माफ नगरे पनि म आफै सुध्रिने निदो गरेको छु। मलाई सुध्रिन आएन कि तपाईँलाई सुधार्न आएन कि, त्यसैले म आफै सुध्रिनेछु। म जहाँ भए पनि तपाईँले मलाई नखोजिदिनु। मैले घरमा सम्पर्क गरिसकेँ, तपाईँ ढुक्क भएर बस्नु। केही दिनपछि म तपाईँलाई पनि सम्पर्क गर्नेछु लेख्नु भएको छ, अलि अशुद्ध अशुद्ध। तपाईँले पुलिसलाई सम्पर्क गर्नुभयो भने जिन्दगीभरि भेट नहुने गरी भागी दिन्छु वा मलाई केही हुन्छ भनेर आफै बुझ्नु। यो मेरो
चिबर।
चिबर भनेको पत्र होला,
चिबर भनेको यस्तो ड्रेस,
ए ड्रेस, चिबर अनन्त अन्तर्वास कायबन्दना भनेको ए हजुर, तपाईँलाई
अन्तर्वास र कायबन्दना, यो पेटी हुन्छ, बुझाउँदैछु, सोम्पिदिए
सोम्पिदिए, फेरि म तपाईँसँग भेट्छु। साधु साधु लेख्नु भएको छ होइन। पाउने भन्थे उदयसन, पठाउने सुदन्त वा प्रतीक मगर, यो उहाँहरूले नाम लेख्नु भएको रहेछ होइन।
उदय सुदन्त प्रतीक मगर। हजुर हजुर,
ओके, यस्तो चिठी लेखेर चाहिँ अहिले हराउनु भएको छ प्रतीक लुङ्गेली मगर। यो चाहिँ ठ्याक्कै उदयपुरको बेलका
निर्माण बुद्ध विहार।
निर्माणा बुद्ध विहारमा चाहिँ बसेर पढ्नु हुँदो रहेछ। अब यो बच्चा कहाँदेखि आयो त यहाँनिर, म उहाँहरूसँग पनि थोरै कुराकानी गर्छु। सबैभन्दा सुरुमा हजुरलाई नमस्कार छ।
नमस्कार सर।
यो प्रतीक भन्ने हजुर कहाँदेखि आएको थियो?
उहाँ चाहिँ धनकुटा जिल्लाबाट पाखरीबास, उहाँको घर चाहिँ पाखरीबास हुँदै यहाँ चाहिँ बुद्ध निर्माण बुद्ध विहारमा चाहिँ आएर चाहिँ यसमा बुद्धको शिक्षा पनि पढ्दै र नमुना विद्यालय गुरुङचौरी 4मा पढ्दा अध्ययन 10मा पढ्दै थियो।
हजुर।
र यहाँ चाहिँ भनौँ उहाँ उदयसेन भनौँ भन्थेजीले नि ल्याएर चाहिँ यहाँ पढ्ने गर्दथ्यो है, बसेर होइन लिएरै हामी भनौँ समितिहरूले र समितिले विद्यार्थीहरू हामी अझै पनि राख्ने ऊ चासो थियो, चाहना थियो र हामीले राख्ने नै भनेको थियौँ।
यहाँ चाहिँ कसले ल्याएको? आफै आएको कि लडाइँ? हजुर।
र उहाँ चाहिँ भनौँ पुस 3 गते चाहिँ अचानक बिहान अब भनौँ न पढ्नु जाने क्रममा चाहिँ अब सधैँ जान्थ्यो होइन, अब जाने गर्थ्यो र स्कुल जान्थ्यो भनौँ।
स्कुल।
त्यतिखेर चाहिँ उसले चाहिँ दाजुभाइसँगै सुत्थ्यो। उहाँको भाइ पनि छ, उहाँको भाइ सानो भाइ छ, उहाँ पनि अहिले त्यही विद्यालयमै पढ्छ र यहाँ बुद्ध शिक्षा पनि लिनुहुन्छ होइन।
हजुर हजुर हजुर।
र दाजुभाइ सँगै सुतेको बेला चाहिँ भाइ चाहिँ निदाइराखेको, दाइले चाहिँ ढोका खोलेर चाहिँ उहाँको चाहिँ चिबर अन्तर्वास होइन, कायबन्धन भनेको बेल्ट है, त्यो भनेर छोडेर चाहिँ पट्याएर चाहिँ छोडेर चाहिँ त्यो 3 गतेको चाहिँ बिहान अन्दाजी भनौँ न 3 बजीतिर होला, सायद 3 बजे होला, त्यतिखेर उठिएको थिएन होला होइन। उहाँ चाहिँ उठेर ढोका खोलेर चाहिँ लाग्नु भएछ होइन। त्यतिखेर चाहिँ अर्को भाइ चाहिँ भनौँ न त्यहाँ एउटा राई केटो भन्छ, उसको चाहिँ विकास भन्दो रहेछ, त्यो केटासँग चाहिँ गयो भन्ने चाहिँ हाम्रो चाहिँ शङ्का। अब त्यो दुइटै छैन अहिले, त्यो केटा पनि छैन, सँगै त्यही दिन हराएको, त्यही दिनदेखि दुईजनै छैन।
अनि त्यो राई केटो कहाँ छ अहिले? नमस्कार सर, हजुर, के नाम पर्यो हजुरको?
नमस्कार हजुर, मेरो रमेश राणा, राणा मगर।
रमेश राणा मगर।
हजुर, हजुर चाहिँ जनप्रतिनिधि हुनुहुन्छ, वडा सदस्य।
म जनप्रतिनिधि होइन, यो निर्माण बुद्ध विहारको उपाध्यक्ष।
ए अँ, हजुर, उपाध्यक्ष।
हजुर।
हजुर, यहाँ चाहिँ बच्चाहरू चाहिँ दुईजना मात्रै बस्थे?
हजुर, पहिला 3 जना थियो, एउटा बच्चा चाहिँ आफ्नो स्वेच्छाले घर गयो।
हजुर। अँ।
अनि त्यसपछि हामीले दुईवटा बच्चालाई अहिलेसम्म संरक्षण गरेर राखेका थियौँ।
हजुर।
उहाँहरूलाई शिक्षा, बस्न, खान सबै सम्पूर्ण हाम्रो दानबाट आएको आर्थिक सहयोगबाट पनि हामीले यहाँ उहाँहरूलाई अरू पनि बच्चाहरू सङ्कलन गरेर यहाँ बिहारमा एउटा बौद्ध समाजको अथवा बुद्ध शिक्षालाई चाहिँ प्रवोजित गर्नको लागि हामीले त्यसको लागि उहाँहरूलाई ल्याएर राख्ने क्रममा अब अहिले यो
हजुर। अँ। हजुर। अँ। अँ।
बाबुले चाहिँ अलिकति गल्ती गरेर निक्लेर जानुभयो।
हजुर।
अब हामीबाट केही भएन भएर न हो कि अब के भएर उहाँले यो बिहारलाई आज केही समयको लागि छोड्नु भएको हो कि अथवा अब केही दिनमा फर्केर आउने चाहना हाम्रो चाहिँ विश्वस्त विश्वासको साथ हजुरहरूसँग उहाँलाई यसो खोजेर ल्याइदिनुहुन्छ भन्ने चाहनाको साथ हामी आएको छौँ।
जस्तो यहाँ बच्चाहरू ल्याउँदै गर्दाखेरि कतै उनीहरूको इच्छा विपरीत पो बसेको छ कि त्यस्तो मनोबलहरू केही बुझ्नुभयो?
त्यस्तो मनोबल त केही पनि बुझिएन, उहाँहरूको स्वइच्छाले नै घर परिवारकै राम्रै सम्बन्धका कारणले नै हामीले यहाँ ल्याएर उहाँहरूलाई अब बुद्ध शिक्षा पनि पढ्ने, अनि त्यसपछि हामीले अब शिक्षाको लागि हाम्रो यही नमुना गुरुङचौरी विद्यालयमा हामीले उसलाई चाहिँ सिभिल इन्जिनियर पढाइरहेको छौँ।
अँ। अँ। विद्यालय।
फेरि अरू इच्छा भन्दा पनि अब हामीले सिभिल इन्जिनियरको लागि पढाइरहेको थियौँ।
ए हजुर।
अब उसलाई स्कुलबाट पनि सकेसम्म सबै कुरो फ्री गरेर अब यहाँबाट पनि हामीले सबै राम्रै शिक्षा दिउँ, हामी पनि अब भोलि समाजमा देखिँदा अलिक फरक नहोस्, हामीले दिएको शिक्षाले हाम्रो पनि शिर उच्च होस्, उसको पनि भविष्य उज्जवल होस् भन्ने चाहनाको साथ ल्याएर हामीले राखेको थियौँ।
हजुर। अँ।
अब अहिले
जस्तो योभन्दा पहिला उहाँले यो के अरे बिहारलाई बिहारमा चाहिँ बस्दिनँ अथवा म चाहिँ आफ्नै तरिकाले जिउँछु भन्ने कुराहरू केही गर्नुभएको थियो?
हजुर त्यस्तो केही पनि थिएन। उहाँले त्यस्तो मन दुखाउने, त्यस्तो अप्ठ्यारो भयो भन्ने कुरो पनि केही छैन। र घरमा पनि उसको राम्रै सम्बन्ध, यहाँ बस्ने हाम्रो उदयसेन भन्तेज्यूसँग पनि सम्बन्ध राम्रो भएको, राम्रै जाने।
जस्तो कुनै बच्चा यहाँ आयो अरे, अनि आएर उसले शिक्षाहरू लिँदै गर्दा पछि चाहिँ म योभन्दा पनि म आफ्नै चाहिँ स्वतन्त्र जिन्दगी जिउँछु भनेर चाहिँ बच्चाहरू जानु खोजेको खण्डमा पठाइने गरिन्छ कि गरिँदैन?
हजुर हजुर, त्यो एकदम योभन्दा अगाडि एउटा हाम्रो सनम के पो उसको नाम, सनम मगर, हाम्रो यहीँ बेलाका
मगर
हजुर।
नगरपालिकाकै 3 नम्बर क्षेत्रको मा बस्ने बच्चा थियो।
हजुर।
उसले आफ्नो स्वइच्छा म बस्दिनँ, म घर जान्छु भनेर ऊ गएको। हामीले ल ठिक छ, अब तिम्रो भविष्य हो, तिम्रो विचार हो भनेर हामीले उसलाई बिदा पनि गरेका छौँ र ऊ गएको पनि छ। अहिलेसम्म उसको हाम्रो सम्बन्ध राम्रो छ। उसलाई पनि हजुर प्रतीक
भनेपछि यो हाम्रो प्रतीक भन्नु भएन, प्रतीक मगर, उहाँले त्यसरी स्वतन्त्र तरिकाले म घर जान्छु भन्दा त पाउनु हुने थिएछ, अनि भाग्नै पर्ने त कारण त थिएन होला, योभन्दा अगाडि केही त भएको थियो होला।
हजुर एकदम एकदम स्वइच्छा, केही भएको छैन। अहिलेसम्म हामीसँग आएको चाहिँ केही पनि छैन। अब उसको स्कुलमा केही भयो, बाहिर साथीभाइसँग के भयो त्यो हामीलाई थाहा भएन।
अँ।
तर हामी बिचमा यहाँ बसेकोमा अब हामी समितिसँग र हाम्रो के अरे भिक्षु भन्तेज्यूसँग अहिलेसम्म त्यस्तो नराम्रो, त्यस्तो उसलाई कुनै अप्ठ्यारो हुने कुनै पनि केही भएको छैन।
अँ। अनि एक्कासी त बच्चा त नभाग्नु पर्ने, उसलाई मनमा केही न केही त पिर त भएकै हुनुपर्ने हो।
अब कस्तो पिर भयो, के भयो, अब हामी पनि समितिले सधैँ आएर यहाँ निगरानी त गरिँदैन। उसलाई आवश्यक परेको कुरोहरू उनीहरूले भन्छ, हामी ल्याउँछौँ, आउँछौँ। अब खानपान उसलाई चाहिने शिक्षाको अब कपी कलम के चाहिन्छ त्यो हामी पूर्ति गर्छौँ। र उनीहरू दुई भाइ बस्नुहुन्छ, अनि त्यसपछि भन्तेज्यू बस्नुहुन्छ, उहाँहरू बस्नुहुन्छ, पकाउने खाने उसले नै स्वयं आफूले पकाएर खुवाउने। फेरि त्यति शिष्ट भएको मान्छे यहाँ आउँदा, हामी आउँदा पनि उसले चिया सिया बनाउने, सबै कुरो सबैलाई समान साथ बोल्ने त्यस्तो भए व्यक्ति अब 81 हराउँदाखेरि हामीलाई पनि अलिकति अप्ठ्यारो महसुस भएको छ।
उहाँको परिवारमा मैले सम्पर्क गरेको छु भनेर यहाँ चिठीमा लेख्नु भएको रहेछ, तपाईँहरूले बुझ्नुभयो परिवारमा?
हजुर, परिवारसँग सम्पर्क भइरहेछ, उहाँको त्यो सम्पर्क भएको छैन। आमासँग पनि सम्पर्क भइरहेछ। आमाले अब मेरो बच्चा कहाँ गयो भनेर पनि अलिकति आतेश हुनुहुन्छ, आफू आफ्नो बच्चा हो। यो नानीले लेखेको छैन, सम्पर्कमा छु भनेको छ तर सम्पर्कमा छैन,
सम्पर्कमा छैन। अँ, छु भनेर चाहिँ यहाँ चिठीमा
भन्दा पनि गर्छु भनेको छ, तर गरेको छैन सम्पर्क।
गर्छु भनेको छ, गरेको छैन। अब त्यसपछि 3-4 दिन पछाडि म यहाँको स्वयं भन्तेज्यूलाई पनि तपाईँलाई म सम्पर्क गर्छु भनेर लेखेको छ, उल्लेख गरिएछ।
अँ अँ
अहिलेसम्म सम्पर्क भएको छैन।
सम्पर्क छैन, घरमा पनि
हामीले उसको साथीभाइसँग
छैन।
छैन सम्पर्क भएको छैन।
सबैसँग खोज्यौँ। अनि त्यसपछि पनि केही
हामीसँग चाहिँ छ फेरि घरको सम्पर्क।
ए हजुर हजुर।
नभएपछि सुधार्ने त उहाँलाई अब के चाहिँ भयो होला र हामीले यहाँ राख्ने
जस्तो उहाँले यहाँ लेख्नु भएको छ नि, गल्ती गरेँ होला, मैले सुध्रिनु जानिनँ होला भन्नुभएको छ होइन। योभन्दा अगाडि उहाँले होइन मैले जति पनि गल्ती गरेँ तापनि लेख्नु भएको छैन। उहाँले योभन्दा अगाडि चाहिँ के गल्ती त्यस्तो के थियो र?
त्यो गल्ती
त्यस्तो गल्ती त अब अहिले बिहार परिसरभित्रमा त्यस्तो गल्ती केही पनि देखिएको छैन।
अलिक अर्को साथीसँग चाहिँ
त्यो जुन अर्को उसको साथी भन्नुभयो नि के राई,
उसको साथी चाहिँ अलिकति के छ भने अब बाहिरको एउटा ऊ पनि यहाँको सामान्य भन्ते भएर बसेको हो, भन्ते
हिँड्दाखेरि चाहिँ हामीले भनेको चाहिँ
त्यो
उसले पनि चिबर लगाएको, जस्तै कायाबन्धनहरू भयो नि, ती सबै सम्पूर्ण लगाएको व्यक्तिले अलिकति बाहिरसँग सम्पर्क नगरिदेऊ, अहिले तिमी सानोतिनो सानो बच्चा होइन, अब 10 क्लास पढ्ने व्यक्ति, अलिकति तिमीले आफ्नो चिबरको पनि सम्मान गर, त्यो चाहिँ भन्तेज्यूले भन्नुभयो होला।
अँ अँ अँ
र हामीले पनि अन्य बाहिरको व्यक्तिसँग नगर, हामीलाई पनि नराम्रो हुन्छ, तिमी पनि चिबर लगाएको मान्छे बाहिर डुल्दाखेरि असजिलो हुन्छ भनेर हामीले यति चाहिँ भन्या हो।
भन्ने चाहिँ गर्थ्यौँ हामी।
अब त्यसमा
जस्तो जुन अर्को साथी पनि हराएको छ भन्नुभयो नि, त्यो केटो चाहिँ कस्तो टाइपको मान्छे?
हजुर हजुर
त्यो चाहिँ फटा
अलिक त्यो चाहिँ फटा रहेछ, त्यो केटो अलिकति आमा बाउको सम्पर्कविहीन भएको कारणले गर्दाखेरि त्यस्तो व्यक्तिसँग अलिकति सम्पर्क भएको छ।
अँ अँ त्यो मान्छे चाहिँ कोसँग बस्थ्यो?
उसको डिटेल भएन। यहाँ अगाडि, यहीँ अगाडि चाहिँ तपाईँको उसको बाजे बज्यू छ,
घर यहीँ छ,
अँ
आमा विदेश, बाउ विदेश छ अरे, आमा यता विराटनगर कता बस्छ अरे।
अँ
अलिकति पारिवारिक उनीहरूको राम्रो नभएकोले गर्दाखेरि ऊ आफ्नो तरिकाले जिउने भएको।
अँ
अनि हाम्रो बाउ पनि अब उसँग रहेछ, अहिले थाहा पाइयो, अगाडि त थाहा भएन हामीलाई।
अँ
त्यो कुरो थाहा भएको भए हामी आफै उसलाई सतर्क बनाइहाल्थ्यौँ।
सतर्क भयो। अँ अँ
अब बिचमा अब अहिले हरायो भनेपछि को को हराएछ त भन्ने उसको टिमको एक प्रकारले स्कुलमा पनि हामीले इन्क्वायरी गऱ्यौँ, उसको साथीहरू के थियो, साथीहरू को को छ त, को कोसँग गयो भन्ने हुँदाखेरि ऊ चाहिँ उनीहरूको साथीले यस्तो यस्तो केटासँग चाहिँ हिँड्थ्यो बस्थ्यो भन्ने कुरो भएर त्यही
हजुर।
फटा केटा हो त्यो चाहिँ एकदमै।
त्यो चाहिँ अलिकति व्यावहारिक रूपमा फटा।
त्यो जस्तो त्यो मान्छेले चाहिँ यसो अब हुन्छ नि अहिलेको केटाहरू चाहिँ त्यो चुरोट सुरोट खाने, जाँड रक्सी खाने होइन, लागु औषधहरू पनि खाने।
त्यो चाहिँ के छ अलिकति पारिवारिकबाट अब त्यही भन्थे हो।
त्यो केटा त त्यस्तै हो, एकदम एकदम हो त्यो, एकदम डुमहरूसँग बसिहिँड्ने हो केटा हो
ए हो, खाने नै हो।
ए अब त्यो चाहिँ मलाई चाहिँ त्यति थाहा भएन,
त्यो चाहिँ मलाई चाहिँ थाहा छ कि
भनेपछि कतै प्रतीक मगरलाई पनि कतै लागु औषधको बाटोतिर त फसाएन?
त्यत्रो त नजानु पर्ने हो कि। अब अहिलेसम्म त्यस्तो कुरो केही नभेटेको, यहाँ स्वयं हामीसँग बस्ने।
त्यति चाहिँ थिएन।
अब आज कति भयो प्रतीक आएको?
3 गते
होइन यहाँ आएको
1
79मा आएको,
79 80
79
9 क्लासदेखि पढेको, 9 क्लासको वैशाखमा एडमिसन गरेको, अहिले 10 क्लास,
10 भनेपछि त अब राम्रो लामो समय भयो। अब त्यस्तो
एक डेढ वर्ष
1.5-2 वर्ष भयो।
बिचमा केही अप्ठ्यारो भइदिएको त बिचमा नि उसले केही गर्न सक्थ्यो होला। अनि अब अहिलेसम्मको त
पछि पो कतै साथी सङ्गतको लैलैमा उहाँ भाग्नु पो भएको हो कि?
त्यो चाहिँ त्यही सम्भावना हाम्रो पनि लाग्यो। अहिले जुन उनीहरूको दुईजनालाई चाहिँ भेटिया छैन, अरूसँग त भेट भइरहेछ, अरू साथीभाइसँग छ, उही दुईजना चाहिँ छैन।
अँ अँ
अनि सङ्गत चाहिँ त्यही हुन छैन
यो गाउँमा दुईजना चाहिँ छैन।
त्यही दुईजना छ।
दुईजना।
अर्को के राई अरे त्यो मान्छेको?
विकास।
विकास विकास
विकास राई। भनेपछि त्यो विकास राई चाहिँ अलिकति लागु औषध पनि खाने, जाँड रक्सी पनि खाने, पुरै खाने।
जहाँ रक्सी सबै पुरै खाने हो एकदमै।
अँ
अब सुनिन्छ उसको
केही भनेको थियो होला।
अब त्यो सुध्री भन्ने
यस्तोमा नहिँड होइन भन्ने कुराहरू चाहिँ हामीले पनि भन्थ्यौँ, त्यो केटा फटा छ
अँ अँ
त्यो त हामीले पनि
त्योसँग भन्नु
ए अँ
भनेको, किनकि हाम्रो संरक्षणमा राखेको बच्चा हो,
हुँदैन भन्ने।
ओहो
भोलि केही भइदियो भने त अब अहिले त भयो नि त, हामीले संरक्षण गर्दा गर्दै पनि अब अवस्था यो आइपुग्यो।
हजुर हजुर
अब हामीले भन्दै थियौँ त्यो बाहिरकोसँग नहिँड, नराम्रो व्यक्तिसँग सङ्गत नगर, आखिरी हाम्रो नजिक वरिपरि छौँ, तिमीहरूलाई समस्या पर्दा हामी छौँ, हामीले राखेको बच्चा हामी स्वयं नभए त अरू त हुँदैन भनेर हामीले त्यो चाहिँ सम्झाउने बारम्बार गरेको।
अँ हजुर हजुर हजुर। ए भनेपछि उहाँलाई त्यो सम्झाउँदाखेरि नै पो अलिकति मनमा इख लिग्यो कि अथवा चित्त दुख्यो कि होइन?
त्यस्तो भयो कि
किनभने लागु औषध खाने व्यक्तिसँग सङ्गत गरिसकेपछि कतै उहाँले पनि भित्रभित्र लुकी छिपी सेवन गर्नुभयो कि?
अब त्यो चाहिँ थाहै हुन सकेन होला।
त्यो उहाँले त्यो गरेर चाहिँ अलिकति बा गर्दै थियो र मलाई थाहा पाइसक्नुभयो भन्ने चाहिँ भएर चाहिँ मैले गल्ती गरेर पनि मैले चाहिँ अब दोहोऱ्याउन चाहदिनँ भन्नुको अर्थ चाहिँ त्यो हो कि जस्तो पनि हामीलाई पनि लाग्छ।
अब जहाँसम्म शङ्का त लाग्छ नि। हजुर पनि यहाँको?
सम्झाउनु
हजुर, मेरो नाम तेजबहादुर मगर, म यस बेलाका निर्माण बुद्ध विहारको चाहिँ सचिव।
हजुर सचिव हुनुहुन्छ है।
हजुर
तपाईँहरू त नि यहाँ आइराख्नुहुन्थ्यो होला दिनकै?
हजुर, हामी आउँछौँ अब दिनै पछि, अब काम पर्दा दिनै पछि, नभए
अनि त्यो नानी चाहिँ राति राति चाहिँ त्यो साथीसँग जाने आउने गर्थ्यो कि गर्दैन थियो, के बुझ्नुभयो तपाईँले?
त्यस्तो राति राति आउने चाहिँ गर्दैन थियो, किनभने हामी बिहान बेलुका यहीँ नै निगरानी गर्थ्यौँ, हेरविचार गर्थ्यौँ होइन।
अँ
हामीलाई जहाँसम्म लाग्छ हामी अब समिति अब यहाँ त बसिँदैन, त्यो बिहान बेलुका आइन्छ, हेरविचार अब गरिन्छ। अब नानीहरू स्कुल गएको छ छैन, ट्युसन गएको छ कि छैन। अब यहाँ अब बिहार पनि छ, यहाँ अब बोट बिरुवाहरू सबै छ। हामी हेरविचार गर्न अब यहाँ बस्ने बच्चाहरूलाई अब खानपिन अब खाद्यान्नको सामानहरू सकियो सकिएन छ छैन भन्ने हिसाबले हामी निगरानीको लागि चाहिँ बिहान बेलुका आउँथ्यौँ होइन, आउँछौँ पनि।
हजुर हजुर हजुर
अब बेलुका चाहिँ जस्तो यहाँ हाम्रो भन्ते हुनुहुन्छ यहाँ, मतलब अब भिक्षु, उहाँ चाहिँ अब महिनामा यहाँ अब 2-4 दिन अब बस्नुहुन्छ, घरि कहाँ जानुहुन्छ घरि कहाँ जानुहुन्छ होइन।
भिक्षु हजुर।
अब यस्तो बिहार बिहारमा पनि जानुहुन्छ। तसर्थ अब बेलुका चाहिँ अब सायद त्यो हामीले अब त्यही नानी हो भनेर हामीले अझै पनि ग्यारेन्टी त गर्न सक्दैनौँ, किनभने ऊ अब उसको अब पारिवारिक अब हेर्दाखेरि उसको अब बाबा चाहिँ अब विदेश अरे, मम्मी यता विराटनगरतिर काम गर्नुहुन्छ अरे। मतलब ऊ चाहिँ अलिकति
होइन, उहाँले भने जस्तो लागु औषधहरू पनि सेवन गर्ने।
बेवारिसे टाइपले ऊ जहाँ गए पनि अब हिँड्ने डुल्ने बस्ने खाने त्यो खालको टाइपको चाहिँ केटो रहेछ। अब यहाँ
त्यो राति राति चाहिँ त्यो केटोसँग चाहिँ जान्थ्यो जाँदैन थियो प्रतीक राई, ए प्रतीक मगर?
भन्थेजी नहुँदाखेरि चाहिँ त्यो केटो कतै घुमेर आउँदाखेरि चाहिँ यहाँ कहिलेकाहीँ सुत्न आउँछ अरे भनेर चाहिँ त्यो हराउने हाम्रो प्रतीक मगरको भाइले चाहिँ जब केटो प्रतीक मगर हराइसकेपछि चाहिँ अनि त्यो सानो भाइ चाहिँले चाहिँ भन्थ्यो बेलुका बेलुका आउँथ्यो अरे कहिलेकाहीँ
त्यो केटा आउँ
त्यो पहिला यहाँ आएर नि बस्ने गरेको रहेछ।
विकास राई चाहिँ
रहेछ
विकास
ए अब हामीलाई रातको त कुरो थाहा भएन।
विकास राई चाहिँ।
भने चाहिँ थाहा भयो। अब कस्तो भने नि, त्यो विकास राई आउने बित्तिकै ऊ एक त लागु औषधमा फसेको केटो, अनि यता भिक्षु पढ्दै गरेको होइन, प्रतीक मगरलाई चाहिँ कतै लागु औषधको दलदलमै पो फसाएर अन्तमा उहाँले चाहिँ यो कुरा चाहिँ अब यहाँ बाहिरिन्छ, समितिले थाहा पाउँछ भन्ने डरले उहाँ जानुभएको होला कि होइन, त्यो पनि हुनसक्छ।
हजुर हजुर हुनसक्छ, त्यो पनि हुनसक्छ।
हाम्रो यो कुरा यही आयो होइन।
हजुर
सम्पूर्ण दर्शक महानुभावहरूमा हामीले जुन हराउने व्यक्ति प्रतीक मगरको फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ र प्रतीक मगर आफैले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने एकचोटि मनदेखि सम्झिनु होला। तपाईँ यस्तो पवित्र स्थलमा बसेर पवित्र ज्ञान गुणका कुराहरू तपाईँले सिक्दै गर्दाखेरि कतै म अप्ठ्यारो बाटोमा पो हिँडिसकेँ कि भन्ने तपाईँलाई लाग्छ भने तपाईँ आत्तिनु पर्दैन, गल्ती मान्छेबाटै हुन्छ। तपाईँ एकचोटि सम्पर्कमा आउनुहोस् र तपाईँ हिजो जुन स्थानमा हुनुहुन्थ्यो त्यही स्थानमा बसेर चाहिँ आफ्नो अध्ययनहरू अगाडि बढाउनु होला। र तपाईँलाई गल्ती गर्यो भनेर कसैले पनि भनेको छैन, गल्ती मान्छेबाट हुन्छ, गल्ती भयो भनेर एकचोटि सुध्रिने मौका जसले पनि पाउँछ। तपाईँ आउनुहोस्, तपाईँलाई अझै पनि ठाउँ छ, सबैजनाले माया गरिराख्नु भएको रहेछ। माया नगरेको भए तपाईँलाई यसरी खोजीनीति गर्दैन थियो होला। र अहिले यो बेलका
बुद्ध विहार,
निर्माण।
निर्माण बुद्ध विहारबाट चाहिँ तपाईँलाई खोजी भइरहेको छ र तपाईँले गल्ती खासै केही गर्नुभएको छैन त्यस्तो ठुलो गल्ती।
बुद्ध विहार।
र यहाँ चिट्ठीमा लेख्नुभएको छ पाप लाग्छ यताउति भनेर, त्यतिसम्म पनि नसोच्नु होला। तपाईँले आफैले यो भिडियो हेर्दै हुनुहुन्छ भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए यहीँ उहाँहरू सबैजनालाई तपाईँ चिन्नुहुन्छ होला, उहाँहरूलाई फोन गरिदिनु होला। अप्ठ्यारो ठाउँमा पर्नुभयो कि बा कस्तो ठाउँमा हुनुहुन्छ, तपाईँ जस्तो ठाउँमा भए तापनि हामी रिसिभ गर्न आउनेछौँ। यति कुरा चाहिँ ढुक्कले बस्नु होला। गल्ती भयो भन्दैमा भागेर समस्याको समाधान हुँदैन। म तपाईँमाझ म यही जानकारी गराउन चाहेँ र हजुरहरूलाई हामी यति नै राखौँ है त कार्यक्रममा है।
हस् हस् हस्।
हस्
हुन्छ, हाम्रो प्रतीक मगरज्यू, तपाईँ यस्तो पवित्र स्थानमा बसेर अध्ययन गरिरहेको मान्छे एक्कासी हराउनु चाहिँ राम्रो कुरा होइन। तपाईँलाई मैले यही सन्देश दिँदै